मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज प्रतिरोध क्षेत्रमा माइ खोला हाइड्रोपावर रहेको छ। यसको कम्पनीको विश्लेषण सम्बन्धी यो भिडियो रहेको छ। यसको वित्तीय अवस्था कस्तो रहेको छ, यसको सूचाङ्कहरू कस्तो रहेका छन् अनि यो लगानी गर्न उचित छ कि छैन भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। यो साता जलविद्युत उपसमूह परिसूचक 1.18%ले घटेको छ। गत साता 3606.56 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यो साता 42.62 अङ्क घटेर 3563.94 बिन्दुमा झरेको छ। यो साताको कम्पनीको सेयर मूल्य पनि 115 रुपियाँ 34 पैसा बढेको छ। सोही उपसमूहको एक कम्पनीको नाम हो माइ खोला हाइड्रोपावर लिमिटेड। यो साताको कम्पनीको सेयर मूल्य पनि 115 रुपियाँ 34 पैसा बढेको छ। गत साताको अन्तिम कारोबारको दिन 768 रुपियाँ 81 पैसा रहेको यस कम्पनीको अन्तिम सेयर मूल्य यो साता बढेर 884 रुपियाँ 15 पैसा रहेको छ। यो साता कम्पनीको सेयर मूल्य बढेर प्रतिरोध क्षेत्रमा पुगेको छ भने हाल कम्पनीको प्रतिरोध क्षेत्र 880 देखि 900 सम्म रहेको छ। आगामी कारोबारको दिन कम्पनीको सेयर मूल्य घटेमा 770 देखि 790 को क्षेत्रमा टेवा पाउने देखिन्छ। तर यो सो प्रतिरोध क्षेत्र तोडेर उकालो लागेमा भने 970 देखि 985 को क्षेत्र प्रतिरोधको सामना गर्ने देखिन्छ। साप्ताहिक रूपमा यस कम्पनीको सेयर मूल्य बुलिस मारुबोजु मैनबत्ती बनाएको छ। त्यस्तै यो साता पाँचै कारोबारको दिन कम्पनीको सेयर मूल्यले हरियो मैनबत्ती बनाएको छ। यसैले यो साता कम्पनीको सेयरमा खरिदकर्ता हाबी भएको सङ्केत गर्दछ। यही चार्ट अनुसार कम्पनीमा 12वटा सिग्नलहरू दिइसकेका छन्, जसमा 10वटा सिग्नलहरू सफल भएको छ भने 2वटा सिग्नल भनेको स्टप लस गर्नु परेको थियो। यही चार्ट अनुसार कम्पनीको सेयर मूल्यमा अहिले कुनै पनि सिग्नलहरू प्रदान भएको छैन। यो गत साता कम्पनीको सेयर मूल्यसँगै भोल्युम पनि बलियो रहेको छ। यो साता कम्पनीको दैनिक औसत भोल्युम 64,839 किता सेयर कारोबार भएको छ भने साताको अन्तिम कारोबारको दिन कम्पनीको 20 दिने औसत भोल्युम 40,290 किता रहेको छ। 20 दिने औसत भोल्युमको तुलनामा 60.93%ले यो बढी रहेको छ। यो साता कम्पनीको MACD रेखा सिग्नल रेखाभन्दा माथि रहेको छ भने यी दुई रेखाको बीचको दूरी फराकिलो रहेको छ। त्यसैगरी कम्पनीको हिस्टोग्राम पनि सकारात्मक क्षेत्रमा अर्थात् शून्य रेखाभन्दा माथि बढ्दो क्रममा रहेको छ। यसले यस कम्पनीको सेयर मूल्य बुलिस प्रवृत्तिमा रहेको सङ्केत गर्दछ। साताको अन्तिम कारोबारको दिन यस कम्पनीको स्टोकास्टिक RSI पनि कम्पनीको सेयर ओभरबट जोनमा रहेको छ। यो साता कम्पनीको सेयरमा बिक्री चापको तुलनामा खरिदकर्ता चापहरू चाहिँ अलिक बढी रहेको सङ्केत गर्दछ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्ममा कम्पनीले 24,49,000 रुपियाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 6.02%ले कम हो। गत आर्थिक वर्ष सोही अवधिको तुलनामा कम्पनीले 26,06,000 रुपियाँ खुद नाफा कमाएको थियो। कम्पनीको विद्युत बिक्री आम्दानी घटेसँगै खुद नाफा पनि घट्न पुगेको हो। समीक्षा अवधिमा कम्पनीको विद्युत बिक्री आम्दानी 5 करोड 51 लाख रुपियाँबाट घटेर 4 करोड 80 लाख रुपियाँमा सीमित भएको छ। त्यस्तै कम्पनीको कुल नाफा पनि 4 करोड 90 लाख रुपियाँबाट घटेर 4 करोड 29 लाख रुपियाँमा सीमित भएको छ। कम्पनीको वित्तीय खर्चहरू पनि 2 करोड 66 लाख 93 हजार रुपियाँबाट घटेर 1 करोड 92 लाख 96 हजार रुपियाँमा सीमित भएको छ। यस कम्पनीले 39 करोड 21 लाख 56 हजार रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको रिटेन अर्निङ 68,41,000 रुपियाँ रहेको छ।
यस कम्पनीको चैत्र मसान्तसम्ममा कम्पनीको प्रति सेयर आम्दानी पनि 83 पैसा रहेको छ भने बुक भ्यालु 101 रुपियाँ 74 पैसा रहेको छ भने यो साता कम्पनीले अन्तिम मूल्य अनुसार कम्पनीको मूल्य आम्दानी अनुपात 1000मा 1065.24 गुणा र प्राइस टु बुक भ्यालु 8.69 गुणा रहेको छ। कम्पनी हाल नेप्सेमा कम्पनीको 39,21,568 किता सेयर सूचीकृत रहेका छन्। कम्पनीको 180 दिने औसत मूल्य 711 रुपियाँ 69 पैसा रहेको छ भने त्यस्तै गरी कम्पनीको 52 हप्ताको उच्च मूल्य 899 रुपियाँ रहेको छ भने न्यून मूल्य चाहिँ 450 रुपियाँ 80 पैसा रहेको छ। साताको अन्तिम मूल्य अनुसार कम्पनीको कुल बजार पुँजीकरण चाहिँ 3 अर्ब 46 करोड 72 लाख 54,347 रुपियाँ 20 पैसा रहेको छ। यो साता कम्पनीको सेयर ब्रोकर नम्बर 84ले कम्पनीको सबैभन्दा बढी सेयर खरिद गरेको छ। सो ब्रोकरले साताको अन्तिम कारोबारको दिन 1,45,244 किता सेयर खरिद गरेको छ भने त्यस्तै गरी यो साता कम्पनीको सेयरमा सबैभन्दा बढी बिक्री गर्ने पनि 84 नै रहेको छ। सो ब्रोकरले पनि यो साता 1,38,903 किता सेयर बिक्री गरेको थियो।
यस साता ब्रोकर नम्बर 34ले कम्पनीको 47,000 किताभन्दा बढी सेयर खरिद गरेको छ भने ब्रोकर नम्बर 94ले 64,000 किता सेयर बिक्री गरेको छ। फेयर एन्ड ग्रिड मिटरमा कम्पनीको सेयर मूल्य अहिले एक्सट्रिम ग्रिड जोनमा रहेको छ। यसले लगानीकर्तालाई सेयरमा कम्पनीको सेयर मूल्य अझै बढ्छ भन्ने लोभमा रहेको सङ्केत गर्दछ। यस उपलब्ध तथ्याङ्कको आधारमा गरिएको विश्लेषण आफैमा भने पूर्ण होइन। लगानीकर्ताले थप अध्ययन तथा विश्लेषण गर्न आवश्यक रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।